सेतो लुगा लगायो, लामो टीका लगायो और चट्ट परेर बडीगार्ड लिएर हिँड्यो, कति रमाइलो। देख्नलाई त सजिलो छ,
नेपालकी छोरीभन्दा गर्वले छाती फुल्छ, उहाँकै सम्मानमा एकचोटि ताली लाउँ। नेपाल देश सगरमाथा भनेर चिनिन्छ, सगरमाथाको जस्तै उचाइमा परम पूज्य देवीजीलाई देख्न पाऊँ, परम पूज्य देवीजीलाई देख्न पाऊँ।
नाम पनि हुने, दाम पनि हुने, सबैको माया पनि पाइने, मिठो मिठो रोज मिठाई पनि खान पाउने, कति आनन्दको जिन्दगी। देख्नलाई आनन्द त लाग्छ, टाढाबाट हेर्दाखेरि सबको जीवन एकदम सुन्दर, एकदम बढिया लाग्छ, तर त्यो जीवन जिएर अनुभव गर्दाखेरि थाहा हुन्छ, कुनै पनि फिल्डमा, कुनै पनि क्षेत्रमा देख्दा जति सजिलो हुन्छ त्यति सजिलो छैन।
देश विदेशमा चर्चाको शिखरमा हुनुहुन्छ। कथा वाचन कलाको कामले नेपाल चिनिने गर्छ सगरमाथा भनी, अब चिनिनेछ देवी प्रतिभाको नामले, अब नेपाल थप चिनिनेछ देवी प्रतिभाको नामले।
अब हामीहरूलाई पनि लाग्छ सरकारी जागिर खानेहरूलाई कति सजिलो, गएर बस्यो, एउटा सिग्नेचर गरेको भरमा कुर्सीमा बस्यो, पेमेन्ट पनि आउँछ, कति रमाइलोको जिन्दगी हामीलाई पनि लाग्छ। तर त्यहाँ गएर हेरौँ उहाँहरूको जिन्दगी पनि कहाँ सजिलो छ र। छुट्टी पाइँदैन, भनेको बेलामा आराम गर्न पाइँदैन, सजिलो हुँदैन। आज देवी प्रतिभालाई देखेर कतिपय व्यक्तिहरू भन्दछन् कति रमाइलोको जिन्दगी, तर यहाँसम्म आउनको लागि बितेको 10-12 वर्ष पछाडिदेखिको मेहनत छ, बाल्यावस्थादेखिको मेहनत छ। म बार बार भन्छु, सफलताको चाबी नै सङ्घर्ष हो। मैले अध्ययन गर्ने क्रममा, पढाइ गर्ने क्रममा मेरो परिवार र मेरो पिताजी कति परेशान हुनुभएको छ त्यो हाम्रो परिवारलाई थाहा छ। कति दिन कति रात खाना खान पाइएको छैन त्यो मैले अनुभव गरेको छु। सुरुमा वृन्दावन गएर पढ्ने क्रममा आजभन्दा धेरै वर्ष पहिला 2500 को किरायको रुममा बसेको मान्छे हो म। धेरै मेहनत गरेर दिन रात एक बनाएर टाढा टाढाको सफर गरेर आज यो ठाउँमा आउँदाखेरि मान्छेहरू भन्दछन् कति रमाइलो। हजुर, अहिले रमाइलो छ, अहिले आनन्द छ, कुनै पनि कुराको कमी छैन। मेरो जिन्दगी मलाई एकदम मनपर्छ, अहिलेको समयमा केही पनि कमी छैन। परिवारको माध्यमबाट होस् या फिर व्यवस्थाको माध्यमबाट होस्, भक्तहरूको प्रेम, सब कुछ मैले प्राप्त गरेको छु। तर एउटा सफल जिन्दगी चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, दिन रात एक बनाउनुहोस्, रातमा नसुतेर भए पनि अध्ययन गर्नुहोस्। जुन व्यक्तिले आफ्नो जीवनलाई सङ्घर्षशील बनाएको हुन्छ, मलाई एउटा वाक्य बडा प्रिय लाग्छ, जुन व्यक्तिले स्वयंलाई खर्च गरेको हुन्छ दुनियाँले त्यसलाई गुगलमा सर्च गरेको हुन्छ। त्यत्तिकै कसैले हजुरलाई गुगलमा सर्च गर्दैनन्। त्यो योग्य हुनको लागि, त्यो ठाउँमा, त्यो स्थानमा पुग्नको लागि सङ्घर्ष जरुरी छ, मेहनत जरुरी छ। मलाई पनि यो स्थानमा पुर्याउनको लागि पहिला पिताजीले मेहनत गर्नुभयो। बचपनबाट सायद म 7-8 वर्षको थिएँ और विवाह पश्चात पुरा मेहनत मेरो प्रभुजीले गर्नुभयो। यो ठुलो व्यवस्था, टाढा टाढा म जान्छु, हजारौँ किलोमिटरको यात्रा हुन्छ।
4-5 गाडीको साथमा, 10-20 सुरक्षाकर्मीको साथमा, हाम्रो सङ्गीतको टिम, आचार्यहरूको टिम, सबै कुराले सपोर्ट गर्नलाई कोही त हुनुपर्छ। त्यो व्यवस्था पनि अहिलेको समयमा मैले केही पनि गर्न पर्दैन, सब कुछ सम्हाल्ने मेरो परिवार हुनुहुन्छ। र म भन्छु, मेरो जस्तो जीवनसाथी, मेरो जस्तो सुन्दर परिवार सबैलाई प्राप्त होस्। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना।
राधे।
अब मैले पहिला भन्दा त एकदम राम्रो नेपाली बोलेको छु। पछिल्लो वर्ष कोटी होममा आउँदा बहुत गाह्रो गरी नेपाली बोल्थेँ, अहिले धेरै धेरै नै राम्रो बोलेछु मलाई लाग्यो, हो कि होइन? तर कुनै कुनै वर्ड चाहिँ एकदम गाह्रो हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना, किनभने भारतमा बस्दाखेरि हाम्रो कन्टिन्यू कथा केवल हिन्दीबाट हुन्छ। बिहानदेखि बेलुकासम्म बोल्ने, सङ्गत गर्ने सब व्यक्ति इन्डियन, हिन्दीमै बोल्नुपर्छ। अब नेपालमा आउँदाखेरि मात्र नेपालीसँग भेट हुन्छ। अब त्यही भएर अब हजुरहरू मिलाएर बुझ्नुहोस्। वैसे म राम्रो बोलेको छु, मलाई थाहा छ। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना। जस्तो बोले पनि हजुरहरूले यति धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ, त्यो कुरा चाहिँ ठुलो हो।